हेलो एभ्रिवान, नमस्ते, छ्याजालो, फेरि पनि स्वागत छ हजुरहरूलाई समिता गुरुङ युट्युब च्यानलमा। हामीहरू चाहिँ मुस्ताङ जानको लागि हरिचोक कटेर ह्याङ्जा हुँदै अघि बढ्दैछौँ। हामी चाहिँ ह्याङ्जाको बाटो जाँदैछौँ। कति राम्रो बाटो हो, सलललल परेको राम्रो।
हामी चाहिँ नयाँ पुलमा खाजा खान रोकेको।
सेजिनको खाजा।
हेलो हेलो।
हामीहरू चाहिँ नयाँ पुलमा खाजा खाएर नै अगाडि बढिसक्यौँ। ल हामीहरू चाहिँ यो पुल तरेर अब बागलुङ कालिका मन्दिरतर्फ लाग्दैछौँ।
ल हामी चाहिँ अहिले बागलुङ कालिका आएको छौँ। जनताहरू चाहिँ त्यता। अब चाहिँ हामी यसरी
मन्दिरभित्र पस्न पाउँदैन, मात्रै दिएर यस्तो।
त्यता जान्छौँ। कला हो यो पनि एउटा कला। राम्री रहेछ हो बहिनी त। ए माइजू, त्यता पछाडि आउँदैछ हाम्रो पार्टीहरू चाहिँ। हामी चाहिँ अहिले बागलुङ कालिका आइपुगेछौँ। पछाडि हाँस्दैछ फेरि कोही।
बागलुङ कालिका मन्दिरमा आएको है हामी। मुक्तिनाथ जान लागेको, तर त्यही मेसोमा यहाँ पनि यस्तो दर्शन गरेर जाऊँ भनेर बसेको है। हजुर हो, अब लामो पुल पनि हेर्ने हो होइन?
ठुलो माइजूले भन्नुभएको छ प्रेसर हुने मान्छे त ढल्छ है ढल्छ। हँसाउनु भयो।
पहिल्यै मेरो कुरा भन न, त्यो होइन, त्यो होइन।
माइजू धरम भनेको त मुक्तिनाथ आयो भन्नुहुन्छ के अरे।
कहिले आउनु भयो थाहा हुन्छ त नि। हामी त आएन नि, आजै हो फर्स्टचोटि।
फोटोसुट गरेर हामी चाहिँ जाँदैछौँ।
चाहिँ नवदुर्गा सुरु भएको रहेछ, त्यही भएर बागलुङ कालिकामा चाहिँ दर्शन गर्नेको चाहिँ एकदम घुइँचो। कहाँ कहाँदेखिको मान्छेहरू चाहिँ दर्शन गर्न भनेर आउनुभएको, कति भिड हो। जता हेरे त्यतै मान्छेको भिड, जता हेरे त्यतै मान्छेको भिड, कति हो नि मान्छे। यहाँ त साथी हरायो भने त भेट्न पनि गाह्रो हुने जस्तो, जता हेरे त्यतै मान्छेको मात्रै थुप्रो देख्न सक्नुहुन्छ हजुरहरूले। हातमा धुप लिएर हिँडेको छ, कता एउटाको धुपले अर्कोलाई पोलिदियो नि थाहा नपाउने जस्तो। के को भिड हो यस्तो? जसको हातमा हेरे पनि पूजाको टोक्री लिएर धुप लिएर हिँडेको मात्रै देखिएको छ। यहाँ चाहिँ बनकुखरा रहेछ अनि ऊ कुनामा एउटा मृग पनि रहेछ बिचरा एउटा।
हामी चाहिँ फर्किँदैछौँ।
फुलहरू किन लाने भनेर चलाउँदै लाग्थ्यो, मान्छे त छैन। ल मलाई हाम्रो तिनीहरूको छोरा फेरि तिनजना बराबर पहिला फल लगाऊ। ल मेरो नि त्यसरी ढाड त दुख्दैन, तर अब बुढेसकाल अब सन्चो हुन्छ है। एकदम आउन मन लाग्थ्यो, आयो आज। ल बहिनी, खासै धेरै त दुख्दैन, अब दुख्छ कि भनेर हो, नदुखोस् के है। ल आफैलाई नि, आफैलाई नि
ल हामी चाहिँ ढाड दुखेको सन्चो हुन्छ भनेर होइन माइजू,
आज ढाड मजाले दल्यो, हो नि त होइन।
सन्चो बनाएर आयौँ होइन। मनको सन्तोक।
मनको सन्तोष नि भयो। मलाई त आउन इच्छा थियो, आयो हाम्रो भाइले ल्याइदिनु भयो। भाइलाई, मेरो चन्दी भाइलाई धेरै धेरै धन्यवाद गर्छु हामी सबैको तर्फबाट है, मेरो मात्रै होइन फेरि।
औ त बहिनीहरू आउँदैछ पछि।
त्यसरी आउन मन लागेको थियो कि कृष्णहरू छुट्यो फेरि उता, आज आउन पायो, खुसी लाग्यो।
बागलुङ कालिका दर्शन गरेर पनि अगाडि बढिसक्यौँ हामी चाहिँ। हामी चाहिँ बेनी आइपुग्यौँ। अब गलेश्वरमा पुगेपछि हामी खाना खान्छौँ। अब
ल हामी चाहिँ खाना खान लागेको। अहिले चाहिँ हामी गलेश्वरमा छ। ल खाने हो नि थपी थपी। खानु खानु। हजुर फोन्टु के भयो साइजिनलाई? ल हामी चाहिँ खाना खान लागेको, अब खान्छौँ। यस्ता छ मेरो भात।
अब चाहिँ डाँडा काँडा ठुल्ठुलो, यता पनि भिड उता पनि भिड सुरु भयो। अब चाहिँ गलेश्वर कटेर गएपछि बाटो चाहिँ देख्न सक्नुहुन्छ कति राम्रो छ। यो हो तातो पानीको सबभन्दा ठुलो होटल। अगाडि गएपछि तातो पानीमा डुब्नको लागि ठाउँ पनि छ। पहिला यो बाटो कस्तो नराम्रो थियो, अहिले त जति जति समय बित्दै गयो त्यति त्यति बाटो एकदम विकसित भएर राम्रो हुँदै गएको छ। सबै प्राय जस्तो सबै ठाउँमा पिच भइसकेको छ। खच्चड सामान बोकेर आउँदैछ बिचराहरू, रित्तै छ सामान छोडेर आएको।
याक हो कि के हो, त्यो पनि घुम्न आएको जस्तो बनाइदिएछ हेर त। मार्छ कि क्या हो यसले भन्ने के। मान्छेहरू डराएर साँच्चीकै त होइन नि भनेछ, त्यही भएर मार्छ कि क्या हो भनिदिएको त उता भागेछ हो।
यो हो काभ्रेको भिर। पहिला यो कस्तो नराम्रो थियो, अहिले चाहिँ यहाँ पनि सबै ढलान गरेर राम्रो बनाएको रहेछ। बाटो चाहिँ एकदम राम्रो।
कति डरलाग्दो भिडको जरा जरा मोटरको बाटो, एकापट्टि एकापट्टि चाहिँ छ्वाङ्गै भिड। यो चाहिँ घाँसा बजारको पुलिस चेकपोस्ट आएको छ, देख्न सक्नुहुन्छ। वरिपरि कति राम्रो रुखै रुख, वरिपरि पनि सल्ला र धुपीको बोट, कति राम्रो बाटो देख्न सक्नुहुन्छ हजुरहरूले। हेर्नुहोस् त यति राम्रो छ, स्कुटर बाइक कार सबै जाने कि अहिले त मुस्ताङ त बाटो एकदम राम्रो, हजुरहरू पनि जान सक्नुहुन्छ। लेतेको बजार कटेर हामी अगाडि बढ्दैछौँ, हजुरहरूले देख्न सक्नुहुन्छ पारी डाँडामा यो कति धेरै चौडी गाईहरू हो नि। यहाँ त बाटो पार गर्दैछ माथिबाट झरेर, ल ल ल बिचरा बच्चा त नालीमा खसेर ल हेर भागेको, कति राम्रो, कति धेरै हो। माथिपट्टि भेत्तैभरि पनि छ कति धेरै, तलतिर पनि भाग्दैछ चौडी गाई। माथितिर चाहिँ साह्रै धेरै धुपीको बोटहरू हुने, कस्तो मङ मङ बास्ना आउँदो हेर्दा पनि कस्तो राम्रो देख्ने धुपीको बोटहरू कति धेरै हो त नि, तल्लो साइड माथिल्लो साइड। आहा कति राम्रो ठाउँ।
अहिले अब हामी जोमसोम आइपुग्न आइपुग्न लागेको छ मार्फा। उडायो हावाले नियो मन उडायो हावाले।
कस्तो चिसो हावा चलेछ नि भने। हजुर कुखुरा पनि छ त्यहाँ।
ल्याउँएर
ल हामीले चाहिँ फोटोसोटो खिच्यौँ अनि अगाडि बढ्दैछ।
बाख्रा गाई डिँगे केले नखाँदो रहेछ के
पानी परेछ, यी हजुरले देख्न सक्नुहुन्छ, यी पानी परेछ।
पानी परेछ त अलिअलि।
मार्फा गाउँ आइपुग्यौँ हामी चाहिँ। हावाले उडाउँछ भनेर हाँस्दैछ सबै। हावा चले हो, जाडो भयो अरे सबलाई। उडायो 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 उडायो।
गएको एकदम राम्रो खुसी छ।
कस्तो लागिरहेछ हजुरहरूलाई?
भिड पाखा होइन, आज पहिलोचोटि आएको, जाडो भएछ।
फर्स्ट एक्सपिरियन्स जाडोले आछु।
यसरी बाँधेछ
हजुर लाउरेको सुर्केस, ए लाउरे सुर्केस बोकेर आएको।
यसो लैजा भन्थ्यो
हजुर कुन देशदेखि आउनुभएको?
हजुर, म स्याङ्जाको सर्केटरी भन्ने देशबाट आएको हो। अझ कुल्ले भने अलि राम्रोसँग बुझ्छ
सैलानीबाट आएको हामी, सैलानी।
युके पल्टन।
यहीँको मान्छे जस्तो देख्छु म त हजुरलाई त, गाला पनि रातो रातो।
म त ङेल्छ्यो।
टाउको नि बाँध्ने पछ्याएर। यो चाहिँ हामी बस्ने होटल, यस्तो फर्सी कस्तो राम्रो टिलिक्कै टल्केको।
यसलाई बाहिर घाममा राख्नु नहुँदो रहेछ कि।
यहाँ चाहिँ आगो ताप्ने, आगो ताप्ने, धुवा जाने उता। क्या राम्रो स्याउबारी
ए क्या राम्रो स्याउबारी
मार्फा गाउँमा।
त्यति हो।
ए माइजू गीत गाइदिनु है।
ल क्या राम्रो स्याउबारी मर्फा गाउँमा गाला छ स्याउ, गाला छ स्याउ खाए जस्तो भएन। क्या राम्रो है, यस्तो रमाइलो हुँदो रहेछ।
रमाइलो भइरहेछ, चिसो चिसो रमाइलो भइरहेछ।
रमाइलो हुन्छ आफ्नो फ्यामिली घुम्न।
सेजिन फुपूलाई हेर्देऊ न।
बहिनी रमाइलो हुन्छ आफ्नो फ्यामिली घुम्दाखेरि। अलि अगाडि आउनु नानी।
स्याउको बोट चाहिँ यस्तो देखियो, यस्तो भए भएमा नि स्याउको फुल फुलेन।
सानो बोटमा नि स्याउको फुल फुलेछ। हामी बसेको होटल चाहिँ त्यो हो। यो चाहिँ मार्फाको स्याउबारी।
ए हम हे।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले, सबैजना भोटे ड्रेस लगाएर जेरी गल्ली घुमिरहेको छ। हामी पनि यस्तै पारामा छौँ। यहाँ चाहिँ सबको पारा यस्तै हो।
ल अहिले चाहिँ रात पर्न लाग्यो। हामी चाहिँ
त्यहाँ हाम्रो गाउँको एउटा भाइले भन्थे, भिडियोमा दुनियाँले हालेको देखेको छैन, मुसाङ जाने भनेर लगाइदियो।
जेरी गल्ली घुमेर फर्किँदैछौँ। फेरि हाम्रो असली ड्रेसमा हामी आयौँ होइन? जाडो, मलाई हेर्नु न झन्।
ल हाम्रो चाहिँ खाना रेडी भइसके, खाँदैछ।